म करुणा।
अनि म सविता।
आज हामी कार्यस्थलमा हुने यौन दुर्व्यवहारको बारेमा कुराकानी गर्दैछौँ।
र त्यो दुर्व्यवहार चाहिँ चाहे शारीरिक होस् चाहे मानसिक, त्यस्ता खालका दुर्व्यवहारको बारेमा आज हामी केही व्यक्तिको भोगाई पनि सुन्नेछौँ। सँगसँगै नेपालको कानुनमा कार्यालय कार्यस्थलमा हुने दुर्व्यवहार विरुद्ध के कस्तो कानुनी व्यवस्था छ भन्ने बारेमा पनि बुझ्ने प्रयास गर्नेछौँ।
पक्कै पनि। र तपाईँले यो सबै बुझ्नको लागि चाहिँ अहिले सुन्दै हुनुहुन्छ पडकास्ट गुलाबी संवाद।
के हो त कार्यस्थल? आफूले काम गर्ने ठाउँमा हुने दुर्व्यवहार भनेको जहाँ हामी काम गर्छौँ, अफिस, कार्यालय जे भनेर बुझ्दा पनि भयो, ती ठाउँमा यौनजन्य हिंसा हुनु, आफ्नो इच्छा विपरीत छुनु, जिस्काउनु, अश्लील शब्दको प्रयोग गर्नु, यौनजन्य गतिविधि गर्नु, यौनजन्य शारीरिक हिंसाहरू हुन्।
त्यस्तै अनावश्यक कामको प्रेसर दिने, विभिन्न प्रलोभनमा पार्ने, धाक धम्की दिने, देखाउने होइन, डिमोटिभेट गर्ने, कर्मचारी बीच चाहिँ तुलना गर्दै एकले अर्कोलाई होच्याउने, गिज्याउने जस्ता कार्यहरू पनि मानसिक हिंसामा पर्दछन्।
करुणा, शारीरिक हिंसाको बारेमा त मानिसहरू अलि धेरै बोल्न थालेको हो कि सचेत हुन थालेको हो कि जस्तो लाग्छ होइन? तर मानसिक हिंसाको बारेमा चाहिँ मलाई लाग्छ धेरै मान्छेले म माथि मानसिक रूपमा हिंसा भइरहेको छ, मैले काम गर्ने ठाउँमा मलाई केही न केही गलत भइरहेको छ भन्ने चाहिँ थाहा पाएका हुँदैनन्, अथवा थाहा पाएर पनि यो हुन्छ नि रियलाइज चाहिँ गर्न नसकेको हो कि जस्तो चाहिँ फिल हुन्छ।
त्यस्तो खालको हिंसा चाहिँ सविता होइन, मैले पनि डिरेक्टली इन्डिरेक्टली धेरै ठाउँमा चाहिँ भोगिराखेको छु कि त्यो शारीरिक दुर्व्यवहार त थिएन, यौन दुर्व्यवहार त थिएन होइन, तर पनि अर्को व्यक्तिसँग तुलना गरिदिने अथवा चाहिँ आफूले काम गरिराखेको छ तर काम अनुसारको पारिश्रमिकहरू नदिने होइन, अनि पारिश्रमिक नै माग्दाखेरि पनि यदि कोही चाहिँ अब म महिला भएँ होइन, पुरुष अर्को म सरहै काम गर्ने अथवा मैले भन्दा कम काम गर्ने नै मान्छेले मागेको छ भने चाहिँ उसको बोलीलाई चाहिँ अलिकति प्रायोरिटीमा राखेको जस्तो होइन। तर मैले काम गरिरहँदाखेरि चाहिँ मैले मेरो इभन स्यालेरी नै पनि कतिपय ठाउँमा चाहिँ एकदम त्यो काम गरेको स्यालेरी होइन कि कसैसँग सापट्टि पैसा मागे जस्तो त्यस्तो टाइपले चाहिँ बिहेभ गरिदिने अथवा किन चाहियो र पैसा भनेर चाहिँ जब महिलाहरूलाई चाहिँ अझ बढी, किनकि मैले यही कुरा चाहिँ अरू साथीहरूलाई सेयर गर्दा पनि उनीहरूले चाहिँ त्यो महिला साथीहरूले चाहिँ त्यस्तो खालको एक्सपिरियन्स सेयर गरेको भएर यस्तो चाहिँ थुप्रै खालको इक्जाम्पलहरू छ जसले गर्दा काम गर्न पनि मन नलाग्ने होइन, अनि अफिसकै स्टाफहरूप्रति पनि त्यो विमति हुने, अनि उनीहरूसँगै पनि आफूले अब मेरो कसले भ्यालु गर्दो रहेछ र मेरो कामको होइन, मैले जानेको मेरो सिपको क्षमताको भनेर चाहिँ आफैले आफैलाई चाहिँ डिमोटिभेट गरिने पनि हुँदो रहेछ कि त्यस्तो खालको व्यवहारहरूबाट। त्यो चाहिँ मैले एकदमै धेरै पटक धेरै ठाउँमा फिल गरेको कुरा।
हो, ठ्याक्क तिमीले भने जस्तो होइन, अलि बढी काम दिएको त हो नि होइन, प्रमोसन गरिदिन्छु भनेको त हो नि, स्यालेरी बढाइदिन्छु भनेको त हो नि भन्ने खालको हुन्छ। तर त्यही प्रलोभनमा परेर कामको प्रेसर भएको कुरा बुझ्न चाहिँ अलिक गाह्रै हुन्छ। अझ आफूमाथि त्यो कामको प्रेसरले गर्दा आफूलाई कतिको धेरै मेन्टल प्रेसर भइरहेको छ भन्ने कुरा बुझ्न चाहिँ अलिक टाइम लागेको हो कि जस्तो चाहिँ फिल हुन्छ कि मलाई।
त्यो त एकदमै लाग्दो रहेछ सविता होइन। म आफैलाई पनि अहिले चाहिँ बिस्तारै ओहो मैले चाहिँ कतिवटा कामहरू चाहिँ मेन्टल प्रेसरमा चाहिँ मैले गरेको रहेछु, कतिवटा कुरा चाहिँ मैले त्यति बेला नगरेको भए पनि हुने रहेछ होइन, त्यति धेरै टाइम चाहिँ त्यो कामको लागि मैले नछुट्याएको भए पनि नदिएको भए पनि हुने रहेछ, अथवा त्यो समयमा चाहिँ मैले अरू कुनै प्रोडक्टिभ काम गर्न सक्ने रहेछु भन्ने चाहिँ मलाई थुप्रैवटा घटनाहरू छ कि रियलाइज भएको। र यस्तै अनुभव चाहिँ हामीलाई हाम्रो श्रोताले पनि सेयर गर्नुभएको छ। बरु सविता अब चाहिँ त्यही भोगाइहरू नै सुनौ होला।
हुन्छ हुन्छ करुणा।
नमस्ते, म मिडिया क्षेत्रमा कार्यरत एक महिला पत्रकार हुँ। मिडियामा काम गरेको मेरो लामो अनुभव छ। कामको दौरानमै कार्यस्थलभन्दा बाहिर कामकै सिलसिलामा जाने बेलामा विभिन्न खालको यौनजन्य हिंसा, दुर्व्यवहार, मानसिक हिंसाहरू चाहिँ अन्य व्यक्तिहरूले जस्तो मैले पनि भोगेको छु धेरै। एसएलसी पास गरे पछाडि रेडियोमा पहिलो एउटा कार्यक्रम सञ्चालन गरेर प्रवेश गरेको म त्यस पछाडिका मेरा दिनहरूलाई सम्झिनु पर्दाखेरि चाहिँ त्यो हिंसा थियो, मलाई अहिले मात्रै थाहा हुन्छ कतिपय हिंसाहरू। त्यति बेला चाहिँ मलाई त्यो हिंसा थियो भन्ने कुरासम्म पनि हेक्का थिएन। इन्टरभ्यू गर्न गयौँ भने, इन्टरभ्यू कसैको लिन गयौँ भने कोही व्यक्तिहरू जस्तो हामीले जसको इन्टरभ्यू गर्छौँ उहाँहरू चाहिँ एक हिसाबले रेस्पेक्टेड व्यक्तिहरू नै हुनुहुन्छ। उहाँहरूको इन्टरभ्यू गर्ने क्रममा पनि सबैको एउटा नियत त एउटै नहोला, तर पनि तलदेखि माथिसम्म हेरेर ओहो तिमी त कस्तो मोटाइ छौ है भन्ने होइन, त्यो कुराले चाहिँ आफूलाई एकदमै अनकम्फर्टेबल फिल हुने, किनभने भर्खर भर्खर टिनेज अनि त्यसपछि अब आफ्नो शरीरको आकारहरू पनि फरक देखिने होइन, फेरिने बेलामा त्यो भन्दाखेरि के भने होला भने जस्तो हुन्थ्यो। तर असजिलो चाहिँ कता कता महसुस भएको थियो त्यति बेला पनि। एक ठाउँमा त मलाई याद छ, इन्टरभ्यू लिन भनेर गएको थियौँ अनि टेबलमा बसेर इन्टरभ्यू गर्नुपर्ने थियो। अनि मैले बाहिरबाट स्कुटरमा जानुपर्ने भएको भएर मैले बाहिरबाट विन्डसिटर लगाएको थिएँ अनि त्यसको चेन खोलेर म बसेर इन्टरभ्यू लिँदै थिएँ। तर चेन खोल्दै गर्दा चाहिँ उहाँले के भन्नुभयो एकजना व्यक्तिले भने, सबै ज्याकेट खोलेर बस्नु न, अलि सजिलो होला, बस न, अझ बस्नु पनि होइन, ज्याकेट खोलेर बस न, तिमीलाई त कस्तो अप्ठ्यारो भयो जस्तो लाग्यो भनेर असजिलो तरिकाले मलाई हेर्नुभयो कि। त्यो कुराले पनि एकदमै अनकम्फर्टेबल त्यतिखेर भयो। फटाफट काम सकाएर निस्किहालेँ म। त्यस्तै गरेर अफिसकै कामले एउटा ट्रेनिङमा गएको थिएँ। त्यहाँ चाहिँ एकजना व्यक्ति जोसँग चाहिँ फोनमा अथवा सोसियल मिडियामा चाहिँ चिनजान चाहिँ भएको थियो, ट्रेनिङमा पहिलोचोटि भेट भएको थियो फिजिकल्ली चाहिँ। अनि उहाँले मलाई पहिलोचोटि फिजिकल्ली भेट हुन बित्तिकै चाहिँ के भन्नुभयो भने, ओहो तिम्रो आवाज मात्रै मिठो छ भनेको त मान्छे पनि मिठो रहेछौ, तिम्रो कुनै एउटा शरीरको अङ्गको नाम लिएर त्यो त कस्तो दामी रहेछ है भन्ने टाइपले लिटरली यत्तिकै उहाँले मलाई टेक्स्ट गर्नुभएको के त्यो भेटेको बेलुका। त्यो दिनदेखि उहाँसँगको सम्बन्ध कट अफ गरेँ होइन। त्यो कुरा मेरो लाइफ लङ अहिलेसम्म पनि त्यो कुराले मलाई एकदमै मेन्टल्ली असर गरिराख्यो, पछिसम्म पनि मलाई काममा एकदमै असर गरिराख्यो होइन। अर्को एउटा इन्सिडेन्ट मेरो के छ भने, म मिडियामै काम गर्दाखेरि एकजना सञ्चालक समितिमा रहनु भएको एकजना आदरणीय सर भन्छु म उहाँलाई होइन। उहाँ व्यक्तित्व जसलाई जो चाहिँ मेरो बुवाकै उमेरको मान्छे, उहाँसँग चाहिँ एउटा कार्यक्रम एटेन्ड गर्नलाई मेरो गृह जिल्लाबाट म काठमाडौँसम्म निकै लामो यात्रा गर्नुपर्ने थियो। अनि आउँदै गर्दा नाइटमा यात्रा गर्नुपर्ने थियो, किनभने दिनभरि अफिस सकाएर ड्युटी सकाएर होइन बेलुका नाइटमा आयो भने एक दिनको भए पनि काम सकिन्छ भन्ने जस्तो होइन, छुट्टी एक दिन भयो भने धेरै लिनु पर्दैन भन्ने जस्तो हुन्छ नि त। त्यो भएर आइरहेको थियौँ। ठाउँमा आइसकेपछि अब एकदमै मध्यरात भयो, निन्द्रामा सबैजना हुँदै गर्दा अब म चाहिँ गाडीमा त्यस्तो मस्त निदाउन सक्दिनँ। अनि उहाँ र म एउटै सिटमा थियौँ। अब बुवा जस्तो व्यक्ति होइन, आफूले त त्यस्तो दायाँ बायाँ सोच्ने कुरा भएन, तर उहाँले चाहिँ निन्द्राको बहानामा मलाई एकदमै असजिलो हुने गरी के हात फैलाउनु, कहिले हात फैलाउनुहुन्छ कहिले खुट्टा फैलाउनुहुन्छ होइन। कतिचोटि मैले ठाउँमा राखिदिन्छु, फेरि एकछिनपछि फेरि त्यस्तो गर्दै, अनि मान्छे निदाएको छ होइन, तर उहाँको हात चाहिँ चल्यो, कसरी हुन्छ क्या त्यो हात चलिरहेको लिटरली होइन। त्यो कार्यक्रम एटेन्ड गर्न त म आएँ, तर मैले जे कुरामा फोकस गर्नुपर्ने हो त्यो गर्नै सकिनँ कि। अनि फर्किँदा चाहिँ उहाँले फेरि पनि नाइटमै जाने भन्नुभएको थियो, तर मैले मानिनँ। त्यही भएर हामी डेमा गयौँ। डेमा जाँदाखेरि चाहिँ धेरै फरक पर्यो, त्यस्तो व्यवहार भएन। तर मलाई उहाँ व्यक्तिलाई त्यो बेलादेखि एकदमै घृणा लाग्छ।
आफ्नो अनुभव भोगाई जुन चाहिँ कार्यस्थलमा काम गर्दाखेरि भोगेका शारीरिक मानसिक भोगाईहरूको बारेमा सेयर गरिदिनु भएकोमा दुवैजनालाई धेरै धेरै धन्यवाद। हुन त सबैले सबै खालको कुरा भोगेको हुन्छ भन्ने हुँदैन। आफू कस्तो छु, आफूले कसरी लिन्छु भन्ने कुराले पनि यो सबै कुरालाई निर्धारण गर्छ होला होइन। तर दुर्व्यवहार नै भएको छ भने चाहिँ त्यसलाई माफ गर्ने भन्ने चाहिँ हुँदैन। गलतलाई गलत भन्न चाहिँ सक्नुपर्छ र त्यसको विरुद्धमा आवाज उठाउन, आफ्नो लागि आफैले स्ट्यान्ड लिन चाहिँ सक्नुपर्छ। मलाई चाहिँ के लाग्छ भने नि यो सबै कुराहरू दुर्व्यवहार गर्ने मान्छेको नियतमा भर पर्छ जस्तो लाग्छ कि। किनकि जस्तो तिम्रो हाम्रै कुरा गर्ने हो भने पनि हामीले यतिका समय भयो होइन यही विषयमा कुराकानी गर्न थालेको, हामीलाई अब के कुरा सही के कुरा गलत भन्ने थाहा छ। यही विषयमा कति तालिमहरू पनि हामीले दिइसकेका छौँ होइन, कति धेरै ठाउँमा चाहिँ हामी भर्बली एडभोकेट पनि गरिराखेका छौँ। तर त्यसो भन्दैमा हामी दुर्व्यवहारमा नपर्ने भन्ने चाहिँ हुँदैन जस्तो लाग्छ कि।
एकदम ठिक करुणा, किनकि हामी सचेत हुन सक्छौँ होइन, कसैले केही गर्छ कि भनेर चनाखो भएर पनि बस्न सक्छौँ, प्रतिकार गर्न सक्छौँ र यदि हामीमाथि दुर्व्यवहार भइहाल्यो भने पनि कानुनी रूपमा अघि बढ्न सक्छौँ। तर दुर्व्यवहार गर्ने व्यक्तिको नियत त हामीले बदल्न सक्दैनौँ नि त।
सकिन्न सविता, र कतिपय अवस्थामा सकिएछ भने पनि त्यसको लागि लामो टाइम पनि लाग्न सक्छ होइन। कतिपय अवस्थामा चाहिँ हामीले त्यो चेन्ज गर्नै गाह्रो हुँदो रहेछ, किनकि मान्छेले एउटा खालको मेन्टालिटी बनाइसकेको हुन्छ होइन, एउटा तरिकाले त्यो कुरालाई पर्सिभ गरिसकेको हुन्छ कि ऊ त्यो कुराबाट अर्को कुरामा चेन्ज हुनै चाहँदैन होइन। अनि उनीहरूको मानसिकता नै अरूलाई चोट पुर्याएर रमाउने होइन, अरूलाई दुःख देखाएर अथवा अरूलाई दुःखमा पारेर हाँस्ने अथवा त्योबाट चाहिँ आफूले सन्तुष्ट फिल गर्ने, चाहे त्यो मानसिक रूपमा होस् अथवा शारीरिक रूपमा नै किन नहोस्।
एकदम। अब चाहिँ करुणा एकैछिन अब यो कार्यालयमा हुने दुर्व्यवहार अथवा आफूले काम गर्ने ठाउँमा हुने दुर्व्यवहारको विरुद्धमा चाहिँ नेपालमा के कस्तो कानुनी व्यवस्था छ भन्ने बारेमा नै बुझौँ न त।
हुन्छ सविता, र हामीले कार्यस्थलमा हुने यौन दुर्व्यवहारको विरुद्धमा नेपालमा के कस्तो कानुनी व्यवस्था छ भनेर अधिवक्ता सरोज गिरीसँग सोधेका थियौँ। अब चाहिँ एकछिन उहाँसँग गरिएकै गुलाबी संवाद सुनौ।
नेपालमा चाहिँ कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार निवारण ऐन 2071 भन्ने छ होइन। यसको चाहिँ तेस्रो समेत संशोधन भएर 2075 11 19मा 19सम्मको संशोधन छ। केही कुराहरूलाई यसले संशोधन गरेको छ। खास गरी कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहारहरूलाई रोक्ने उद्देश्य स्वरूप र सुरक्षित, स्वच्छ र मर्यादित वातावरणमा काम गर्न पाउने प्रत्येक व्यक्तिको अधिकार हो। त्यो अधिकारलाई चाहिँ सुनिश्चित गर्ने उद्देश्यले कार्यस्थलमा हुने जुनसुकै प्रकारका यौनजन्य दुर्व्यवहारलाई पनि निवारण गर्नको लागि हाम्रोमा अब यो संसारभरि प्र्याक्टिस छ, कार्यस्थललाई चाहिँ सुरक्षित बनाउनुपर्छ। अझ खास गरी महिला, यसले चाहिँ महिला र पुरुष त खास ठ्याक्कै त्यसरी भन्दैन, यद्यपि जुनसुकै व्यक्तिप्रति पनि हुने दुर्व्यवहारहरूलाई चाहिँ निर्मूलीकरण गर्नुपर्छ भन्ने उद्देश्यले हाम्रोमा यो ऐन आयो। र पहिलेको विद्यमान कानुन भनेको पनि यही कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार निवारण ऐन 2071 नै हो।
जस्तो आफूले अब आफूले काम गर्दै गरेको ठाउँमा म दुर्व्यवहारमा परेँ भन्ने थाहा पाइसकेपछि चाहिँ उजुरी गर्नु पर्यो होइन, उजुरी गर्न कहाँ जाने, कसरी चाहिँ हामीले हेल्प लिन सक्छौँ?
हजुर, पहिलो कुरा त यसमा के बुझ्नुपर्छ भने कार्यस्थल भनेको के हो, अब यो अलिकति कन्फ्युजन छ होइन मान्छेहरूलाई।
हजुर।
कस्तो ठाउँमा भएको दुर्व्यवहार चाहिँ कार्यस्थलमा हुने यौन दुर्व्यवहार हो, किनभने यौन दुर्व्यवहारलाई हाम्रो नेपालको दुईटा कानुनले समेट्छ क्या। एउटा चाहिँ मुलुकी अपराध संहिता 2074 छ, त्यसले पनि यौन दुर्व्यवहार गर्न नहुने भन्छ त्यसको दफा 224 मा। त्यो चाहिँ कार्यस्थलभन्दा बाहिर हुने यौन दुर्व्यवहार हो, जुनसुकै उद्देश्यले अथवा जुनसुकै ठाउँमा हुने यौन दुर्व्यवहारलाई चाहिँ त्यसले समेट्यो, त्यो हाम्रो साधारण कानुन हो, क्रिमिनल कोडमा व्यवस्था भएको छ। अर्को चाहिँ यो कार्यस्थल भनेकै के हो र त्यसमा चाहिँ कसरी त्यहाँ काम गर्ने कर्मचारी, कामदार या जुनसुकै पदमा काम गर्नेहरूलाई पनि कसरी सुरक्षित राख्न सकिन्छ यौनजन्य हिंसा या यौनजन्य दुर्व्यवहारबाट भनेर ठ्याक्कै कार्यस्थलमै हुने यौनजन्य दुर्व्यवहारलाई रोक्नको लागि चाहिँ यो निवारण ऐन, कार्यस्थलमा हुने यौनजन्य दुर्व्यवहार निवारण ऐन 2071 आएको। यसले चाहिँ कार्यस्थललाई पनि डिफाइन गरेको छ कि जस्तो कार्यस्थल भनेको चाहिँ सरकारी निकाय हो, सरकारी कार्यालयहरू सबै, अनि नेपाल सरकारको स्वामित्व भएको सङ्गठित संस्थाहरू, चाहे त्यो पूर्ण स्वामित्व होस् वा चाहे आंशिक स्वामित्व होस्, ती स्वामित्व भएका सङ्गठित संस्थाहरू भए, अनि नेपालको कानुन बमोजिम स्थापना भएका निकाय अथवा सङ्गठित संस्थाहरू पनि कार्यस्थल हुन् भनेर हाम्रो ऐनले डिफाइन गरेको छ। त्यस्तै कुनै व्यवसाय गर्ने कार्यालय भयो, कारोबार गर्ने कार्यालय भयो, सेवा प्रदान गर्ने कार्यालय भयो, फर्महरू भए, कम्पनी भयो, निकाय भयो, संस्था भयो, ती सबै जो चाहिँ एउटा अफिस भन्छौँ नि हामी, कार्यालय, त्यहाँ त्यो चाहिँ कुनै न कुनै रूपमा राज्यको नजरमा कार्यालय भनेर स्थापित भएका त्यस्ता खालका कार्यालयहरू चाहिँ कार्यस्थल हुन्। त्यहाँ विभिन्न किसिमका कर्मचारीहरू काम गर्न सक्छन्, त्यहाँ विभिन्न किसिमको हाइरार्की हुन्छ, व्यवस्थापक हुन्छ, त्योभन्दा तल्लो उसलाई सपोर्ट गर्ने स्टाफ्सहरू हुन्छन्। त्योदेखि लिएर तल्लो स्तरमा त्यो क्लेरिकल काम गर्ने समेत विभिन्न तहका कर्मचारीहरू हुन सक्छन्। त्यस्तो अवस्थामा चाहिँ माथिल्लो निकायमा काम गर्ने कर्मचारीले विभिन्न प्रलोभनमा, जस्तो एउटा बिदाकै कुरा गरौँ अथवा चाहिँ ढिलो समय ढिलो आयो भने उसलाई उन्मुक्ति दिने उद्देश्यले भनौँ, या चाहिँ अन्य तरिकाले बढुवाकै सन्दर्भमा भनौँ, या थोरै काम लाउने सम्बन्धमा भनौँ, विभिन्न तरिकालाई प्रयोग गरेर यौन दुर्व्यवहार हुन सक्छ। र कार्यस्थलमा चाहिँ यौनजन्य दुर्व्यवहार गर्नु हुँदैन भनेर केलाई यौनजन्य दुर्व्यवहार मान्ने भन्ने पनि ऐनले परिभाषा गरेको छ। जस्तो कि यौनजन्य आशय चाहिँ उसको इन्टेन्सन चाहिँ यौनजन्य हुनु हुँदैन। इन्टेन्सनल्ली कसैले कसैलाई कसैको अङ्गमा छोएमा, छुने प्रयास पनि गर्ने सक्ने सम्भावना भयो होइन, त्यस्तो जुनसुकै तह र जुनसुकै कार्यालय जस्तोसुकै काम गर्ने निकाय भए पनि त्यहाँ काम गर्नेहरूलाई चाहिँ सुरक्षित राख्नुपर्छ भनेर यौनजन्य आशयले चाहिँ केही पनि गर्नु हुँदैन, हेर्नु पनि हुँदैन। शब्द, चित्र, पत्र पत्रिका, शब्द विषय होइन, अन्य सूचना प्रविधि मार्फत या वस्तु मार्फत, साधन मार्फत ती सामग्रीहरू प्रदर्शन पनि गर्नु हुँदैन, इसारा पनि गर्नु हुँदैन, लेख्नु हुँदैन, बोल्नु हुँदैन त्यस्तो खालको। अनि यौनजन्य क्रियाकलापको लागि प्रस्ताव पनि गर्नु हुँदैन र यौनजन्य आशयले जिस्क्याउनु पनि हुँदैन। जिस्क्याउने मात्रै होइन, कतिपय अवस्थामा त हैरानी नै दिने पनि गरिन्छ, त्यसरी हैरानी पनि दिनु हुँदैन। त्यसो गरेको छ भने चाहिँ सम्बन्धित कार्यालयको व्यवस्थापक जो हुन्छ, प्रबन्धक, म्यानेजर अथवा हेड भएर काम गर्छ जसले त्यो संस्थामा या त्यो कार्यालयमा त्यसको महत्त्वपूर्ण भूमिका हुन्छ। र यसमा चाहिँ उजुरीको पनि दुईटा पाटा छन्, एउटा चाहिँ गुनासो भन्छ, अर्को चाहिँ उजुरी भन्छ। गुनासो भनेको चाहिँ सम्बन्धित कार्यालयको प्रमुखलाई या व्यवस्थापकलाई गर्ने हो। अर्को उजुरी भनेको चाहिँ यदि कार्यस्थलमा कुनै किसिमको यौनजन्य दुर्व्यवहार भयो भने त्यो जो पीडित हो या जसलाई चाहिँ दुर्व्यवहार भएको छ उसले पहिलो कुरा त व्यवस्थापकमा गएर गुनासो गर्नु पर्यो, मलाई फलानाले यसरी यौनजन्य दुर्व्यवहार गरिराखेको छ है भनेर। त्यस्तो अवस्थामा व्यवस्थापकले चाहिँ त्यो व्यक्तिलाई सजग गराउन सक्ने, सुधारका उपायहरू केही अवलम्बन गर्न सक्ने अथवा चाहिँ मनोविमर्श सेवा उपलब्ध गराउन सक्ने या कुनै तरिकाले मेलमिलाप पनि गराउन सक्छ, यसमा माफी मगाउन सक्छ होइन, माफी माग्न लगाउन सक्छ।
सचेत गराउन सक्छ, क्षतिपूर्ति भराइदिन सक्छ व्यवस्थापकले, या चाहिँ विभागीय कारवाही गर्न सक्छ, सरुवा गरिदिन सक्छ, हटुवा गरिदिन सक्छ। विभिन्न तरिकाले चाहिँ उसलाई चाहिँ अधिकार दिएको छ व्यवस्थापकलाई। अब त्यति गर्दाखेरि पनि त्यो चित्त बुझेन भने पीडितलाई चाहिँ आफूलाई थप पीडा भएको छ र व्यवस्थापकले प्रदान गरेको जुन जस्टिस छ त्यसबाट ऊ सन्तुष्ट हुन सकेन या चाहिँ त्यहाँ नै गुनासो गर्न चाहेन भने पनि उसले चाहिँ सिधै सम्बन्धित जिल्लाको प्रमुख जिल्ला अधिकारी जहाँ कार्यालय रहेको छ त्यो कार्यालय रहेको प्रमुख जिल्ला अधिकारीकोमा चाहिँ उसले उजुरी दिन सक्छ। जुन मितिमा उसलाई यौनजन्य गतिविधि गरियो त्यो मितिले 90 दिनभित्र चाहिँ जिल्ला प्रशासन कार्यालयमा जाने हो, सिडिओ भएको ठाउँमा, र सम्बन्धित व्यवस्थापककोमै जाने गुनासो गर्ने हो भने 15 दिनभित्र, उजुरी गर्ने हो भने सिडिओ कार्यालयमा 90 दिनभित्र जानु पर्यो। यसमा चाहिँ अर्को एउटा सफ्ट एउटा के पनि छ भने यसमा सिडिओ कार्यालयमा पनि मिलापत्र हुन सक्छ। त्यसरी उजुरी लिएर गएको छ भने सिडिओले चाहिँ उजुरीकर्तालाई संरक्षण पनि गराउनुपर्छ, संरक्षण गर्नुपर्छ, उसले निरीक्षण गर्न सक्छ, अनुगमन गर्न सक्छ, कुन आधारमा चाहिँ अथवा कसरी उसलाई यौन दुर्व्यवहार भएको छ भन्ने अध्ययन गरेर, स्थलगत अध्ययन गरेर पनि प्रतिवेदन पेश गर्न सक्छ। र यति भइसकेपछि र उसले यौनजन्य दुर्व्यवहार गरेकै ठहर भयो भने चाहिँ त्यो यौनजन्य दुर्व्यवहार गर्ने व्यक्तिलाई उसको कसुरको प्रकृति हेरेर 6 महिनासम्म कैद गर्न, 1 दिनदेखि 6 महिनासम्म कैद पनि गर्न सक्ने भयो, 50,000 रुपियाँसम्म जरिवाना पनि गर्न सक्छ र जरिवाना र सजाय दुइटै, कैद दुइटै गर्न सक्छ।
अधिवक्ता सरोज गिरीलाई धेरै धेरै धन्यवाद। नेपालको कानूनमा कार्यस्थलमा हुने दुर्व्यवहार विरुद्ध भएको कानून व्यवस्थाको बारेमा जानकारी दिनुभएकोमा।
दुर्व्यवहार आफैमा एउटा डरलाग्दो कुरा हो, डरलाग्दो व्यवहार हो, चाहे त्यो शारीरिक होस्, मानसिक होस्, भावनात्मक होस्, जुनसुकै फर्ममा होस् होइन। त्यसले चाहिँ हामीलाई जीवनभर पीडा दिइरहन्छ। त्यसैले कुनै पनि किसिमको दुर्व्यवहार हुन्छ अथवा भोग्नु भएको छ या देख्नु भएको छ भने त्यसको विरुद्धमा आवाज उठाउन, स्ट्यान्ड लिन चाहिँ एकदमै जरुरी छ। र तपाईँ जसले अहिले गुलाबी संवाद सुन्दै हुनुहुन्छ, तपाईँले पनि त्यस्ता दुर्व्यवहार विरुद्ध आवाज उठाउनुहुनेछ भन्ने चाहिँ हामीले अपेक्षा लिएका छौँ।
त्यो त पक्कै पनि गर्नुहुन्छ होला, किनकि हामीले यत्रो लामो समयदेखि यही विषयमा कुराकानी गरिरहेका छौँ होइन। हाम्रो एकदम लोयल लिसनरहरू पनि हुनुहुन्छ, उहाँहरूले यो कुरा पक्कै बुझ्नु भएको छ। साँच्ची त आज हामीले कार्यस्थलमा हुने दुर्व्यवहारको बारेमा गरेको छलफल, सुनाएका आवाज तपाईँलाई के कस्तो लाग्यो? के यो बहसको विषय हो त? तपाईँलाई लागेको कुरा हामीलाई भन्नुहोस् ल।
आफूलाई लागेको कुरा हामीलाई सेयर गर्न हाम्रो इमेल छ gulabisamwad@gmail.com, gulabisamwad gulabisamwad@gmail.com मा हामीलाई मेल गर्न सक्नुहुनेछ वा हाम्रो सोसल मिडिया साइटहरूमा तपाईँले गुलाबी संवाद सर्च गरेर पनि कनेक्ट हुन सक्नुहुनेछ भने स्पोटिफाई पडकास्टरमा गएर तपाईँले हाम्रो नयाँ तथा पुराना एपिसोडहरू सुन्न सक्नुहुनेछ। हाम्रो पात्रो एप मार्फत पनि हामीलाई सुन्न सक्नुहुनेछ भने हाम्रो वेबसाइट www.gulabisamwad.com बाट पनि तपाईँले हामीलाई सुन्न र यौन तथा प्रजनन स्वास्थ्य र अधिकारसँग सम्बन्धित भोगाईहरू हामीलाई लेखेर पठाउन सक्नुहुनेछ। त्यहाँ थुप्रै भोगाईहरू जुन चाहिँ यौन तथा प्रजनन स्वास्थ्यसँग जोडिएका छन् त्यस्ता भोगाईहरू प्रकाशित गरेका छौँ हामीले प्राइभेसी मेन्टेन गरेर।
त्यस्तै हाम्रो पडकास्ट देशभरिका 45+ रेडियो स्टेशनबाट प्रसारण भइरहेको छ। त्यहाँ पनि तपाईँले हाम्रो कार्यक्रम सुन्न सक्नुहुन्छ र आफूलाई लागेको कुरा भन्न सक्नुहुन्छ।
अर्को हप्ता हामी पडकास्टमा नयाँ विषयमा छलफल गर्न आउनेछौँ। त्यतिन्जेलसम्मको लागि पडकास्ट सिरिज गुलाबी संवादबाट सविता र करुणा बिदा माग्छौँ। नमस्ते।
अर्को श्रृङ्खलामा फेरि नयाँ विषयमा छलफल गर्न आउने नै छौँ।